अब हामी यो ट्युटोरियलमा विभिन्न किसिमका रिपोर्टहरू कसरी एक्सेस गर्ने भनेर हामी डेमो हेर्नेछौँ। यसको लागि फर्स्टमा हामी डिसेबिलिटी डिएमएसमा नै अफकोर्स जानु पर्यो। त्यसपछि हामीले यहाँ डिसेबिलिटी रिपोर्ट भनेर क्लिक गर्छौँ। यसमा चाहिँ अब स्टुडेन्ट विथ डिसेबिलिटी को को हुनुहुन्छ र कुन कुन सब्जेक्ट के के डिसेबिलिटी टाइप हुन् भनेर हामीले यहाँनिर विवरण हेर्न मिल्छ। त्यसको लागि सम्बन्धित जुन लगइन छ, रेस्पेक्टिभ जुन क्रेडेन्सियल छ, त्यसको आधारमा जस्तो प्रोभिन्सियल युजर हो भने प्रोभिन्सभरिको हेर्न मिल्ने, डिस्ट्रिक्टको युजर हो भने डिस्ट्रिक्टभरिको हेर्न मिल्ने, गाउँपालिकाको हो भने गाउँपालिकाभरिको हेर्न मिल्ने, साथमा स्कुलको हो भने स्कुलको मात्रै हेर्न मिल्ने गरी चाहिँ हामीले यहाँनिर प्रबन्ध मिलाएका छौँ। जस्तो मैले एक्जाम्पलको लागि एउटामा छिरेँ म, त्यसपछि गाउँपालिकामा गएँ म, त्यसपछि अब सम्बन्धित स्कुलमा गएँ म। अब यो विद्यालयको लागि मैले यहाँनिर चुज गरेर या लोड गर्ने बित्तिकै चाहिँ यसले के डिसेबिलिटी कुन कुन विद्यार्थी के केमा विथ डिसेबिलिटी छ भन्ने यहाँनिर विवरण आयो। यसलाई डाटालाई एक्सपोर्ट गर्न पनि सक्छौँ। यो भने युजरको लेभल अनुसारको फिल्टर हुने गर्छ। जस्तो स्कुललाई स्कुलभरिको लोड हुन्छ, गाउँपालिकालाई पालिकाभरिको, नगरपालिका नगरपालिकाभरिको, प्रोभिन्सलाई प्रोभिन्सभरिको, डिस्ट्रिक्ट भन्ने यसरी आफ्नो रेस्पेक्टिभ लेभल अनुसारको युजरको लेभल अनुसारको योनिर स्टुडेन्ट चाहिँ यो इन्फर्मेसन चाहिँ डिसेबिलिटी चाहिँ इन्फर्मेसन चाहिँ एक्सेस हुने गर्छ। त्यस्तै अर्ली स्क्रिनिङ रिपोर्टमा पनि त्यही नै भयो। हाम्रो यहाँनिर अहिलेसम्म कतिवटा स्कुलको कहाँ कहाँ अर्ली स्क्रिनिङ भइसकेको छ भनेर, जस्तो मैले गाउँपालिकालाई हाम्रो गाउँपालिकाभरिमा कति विद्यार्थी थिए र जम्मा र कति चाहिँ हाम्रो अर्ली स्क्रिनिङ भइसकेका छन् भनेर हामीले यहाँनिर सङ्ख्या हेर्न पनि सक्छौँ। त्यसको लागि पनि अर्ली स्क्रिनिङ रिपोर्टमा क्लिक गर्ने र सम्बन्धित फिल्टर अप्लाई गरेर लोड बटन थिच्ने। एड एसिस्टिभ प्रडक्टमा चाहिँ यो बेसिकली अब हामीले भरेको फर इक्जाम्पल गाउँपालिकालाई हाम्रो गाउँपालिकाभरिमा स्टुडेन्ट विथ डिसेबिलिटीलाई आवश्यक पर्ने एसिस्टिभ प्रडक्टहरू के के छन् भनेर हेर्न पर्यो भने एसिस्टिभ प्रडक्ट मेनुमा यहाँ रिपोर्टमा क्लिक गर्ने र सम्बन्धित फिल्टर अप्लाई गरेर लोड क्लिक गर्ने। र हामी सेन्ट्रल लेभलमा होल टोटल चाहिँ के चाहिन्छ रहेछ भनेर हामीलाई हेर्नुपर्ने छ भने सिधै 81 साल गरेँ मैले, जस्तो प्रोभिन्स अब प्रोभिन्स लेभलसम्ममा हेर्नुपर्ने हुन्छ र होल अब जस्तो कोशी प्रोभिन्सभरिमा कति छ त भनेर डिभाइसहरू चाहिँ यो डिभाइसहरू यतिवटा चाहिन्छ भनेर चाहिँ हामीलाई यसरी आउने गर्छ। यो चाहिँ हाम्रो रिपोर्टहरू हेर्ने प्रक्रिया भयो र यी रिपोर्टहरू भनेको चाहिँ तपाईँको आफ्नो युजरको लेभल अनुसार मात्रै एक्सेस हुने गर्दा।